कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एसइइ परीक्षा 2082 मा प्रश्न नम्बर 21 मा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको जवाब समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरूले अवश्य लाभ लिन सक्नुहुनेछ भन्दै आजको सामग्री प्रस्तुत गर्न जाँदैछ। आउनुहोस्, अब सुरु गरौँ। एसइइ परीक्षामा सामाजिक अध्ययन विषयबाट प्रश्न नम्बर 21 मा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 1, उपभोक्ताको अधिकार भनेको के हो? उपभोक्ताको अधिकारप्रति उपभोक्ताहरू नै सचेत भएको पाइँदैन किन? यसका कारण र समाधानहरू उल्लेख गर्नुहोस्। उत्तर, उपभोक्ताको अधिकार भन्नाले उपभोग गर्ने सामान तथा सेवामा उपभोक्ताले पाउने उचित मूल्य, गुणस्तर, जानकारी, स्वास्थ्य सुरक्षा, विकल्प छनौट, क्षतिपूर्ति, सूचना सुन्ने अधिकार र सङ्गठित भएर उपभोक्ता हितका पक्षमा बोल्न पाउने अधिकार बुझिन्छ। यी अधिकारहरू उपभोक्तालाई ठगिने, भ्रममा पारिने, हानि पुगेको अवस्थामा संरक्षण दिनका लागि सुनिश्चित गरिएका हुन्छन्। उपभोक्ताहरू नै उपभोक्ताको अधिकारप्रति सचेत नहुनुको कारणहरू। 1. शिक्षा तथा जानकारीको अभाव। धेरै उपभोक्ताहरू उपभोक्ता अधिकार सम्बन्धी जानकारीको कमी हुन्छ। 2. सरकारी निकायहरूको प्रभावकारी प्रचार प्रसारको अभाव। उपभोक्ता हक हितबारे जनचेतना बढाउने प्रयासहरू पर्याप्त छैनन्। 3. गरिबी तथा बेरोजगारी। आफ्नो दैनिकी गुजार्न व्यस्त जनसाधारणले अधिकारको विषयमा ध्यान दिन पाउँदैनन्। 4. संस्थागत कमजोरी। उपभोक्ता संरक्षण गर्ने निकायहरू प्रभावकारी रूपमा क्रियाशील छैनन्। 5. कानुनी ज्ञानको कमी। उपभोक्ता संरक्षण ऐन 2075 बारे धेरै उपभोक्तालाई जानकारी छैन। समाधानका उपायहरू। 1. उपभोक्ता शिक्षा अभियान सञ्चालन गर्नु। विद्यालय, क्याम्पस तथा मिडिया मार्फत उपभोक्ता अधिकारको प्रचार प्रसार गरिनु। 2. सरकारले निगरानी नियन्त्रणलाई बलियो बनाउनु। बजार अनुगमन, गुणस्तर परीक्षण, मूल्य नियन्त्रण जस्ता काम प्रभावकारी बनाउनु। 3. गुनासो सुन्ने र समाधान गर्ने संयन्त्र विकास गर्नु। उपभोक्ताको गुनासो तत्काल समाधान गर्न सहज व्यवस्था हुनु। 4. उपभोक्ता समितिहरू सशक्त बनाउनु। उपभोक्ता हित संरक्षण गर्ने संस्थाहरूलाई सक्रिय र सक्षम बनाउनु। 5. कानुनी सजाय कडा बनाउनु। ठगी वा उपभोक्ता हित विपरीत काम गर्ने व्यक्तिलाई कडा सजाय दिनु। निष्कर्ष। उपभोक्ता अधिकार संरक्षण गर्नु राज्य, समाज र उपभोक्ता सबैको दायित्व हो। उपभोक्ताहरू स्वयं सचेत र सङ्गठित भएमा मात्र आफ्नो अधिकारको रक्षा गर्न सकिन्छ। त्यसैले जनचेतना अभिवृद्धि, सशक्त कानुनी कार्यान्वयन र नागरिक उत्तरदायित्वको विकास आवश्यक छ। प्रश्न 2, विश्वका कतिपय राष्ट्रहरूमा भोट अस्वीकार गर्ने संवैधानिक प्रावधान छ। त्यस्तो प्रावधानलाई नेपालमा पनि लागू गर्नु कतिको उपयुक्त हुन्छ? तपाईँको विचार व्यक्त गर्नुहोस्। उत्तर। परिचय। लोकतन्त्रमा चुनाव मार्फत जनताले आफूलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू चयन गर्छन्। तर केही राष्ट्रहरूमा यदि नागरिकलाई उपयुक्त उम्मेद्वार कोही लाग्दैन भने भोट अस्वीकार गर्ने संवैधानिक अधिकार दिइएको छ। यसले जनताको असन्तुष्टि शान्तिपूर्ण ढङ्गले व्यक्त गर्न कानुनी बाटो दिन्छ। नेपालमा भोट अस्वीकार गर्ने अधिकार लागू गर्नु उपयुक्त किन? 1. जनताको स्वतन्त्र मतको सम्मान। नेपालका मतदाताले कुनै पनि उम्मेद्वार उपयुक्त नदेखिएमा आफ्नो असन्तुष्टि देखाउने कानुनी अधिकार पाउनु लोकतान्त्रिक मर्यादा अनुकूल हुन्छ। 2. राजनीतिक दललाई सुधारको दबाव। यदि धेरै मतदाताले भोट अस्वीकार गरे भने दलहरूले राम्रो स्वच्छ छविका उम्मेद्वार अघि सार्न बाध्य हुन्छन्। 3. जनतामा राजनीतिक चेतना अभिवृद्धि। यसले जनतालाई विवेकपूर्ण मतदान गर्न, विकल्प खोज्न र राजनीतिको गुणस्तरमा ध्यान दिन उत्प्रेरित गर्छ। 4. विकल्पविहीनताको अन्त्य। कहिलेकाहीँ सबै उम्मेद्वारहरू कमजोर देखिँदा जनताले व्यवस्थावश भोट दिनु परेको हुन्छ। यस्तो अवस्थामा भोट अस्वीकार एक प्रभावकारी विकल्प हो। सम्भावित चुनौतीहरू। नियमन र दुरुपयोगको सम्भावना। अस्वीकार मतको दुरुपयोग हुन सक्ने जोखिम। राजनीतिक अस्थिरता। धेरै भोट अस्वीकार भए पुनः निर्वाचनको व्यवस्था आउन सक्छ। साक्षरता अवस्था। सबै नागरिकमा राजनीतिक चेतना नभएकोले यसको प्रयोग बुझेर नहुन सक्ने सम्भावना। निष्कर्ष। नेपालमा भोट अस्वीकार गर्ने अधिकार लागू गर्नु लोकतान्त्रिक अभ्यासमा एक सकारात्मक कदम हुन सक्छ। यसले मतदातालाई बढी जिम्मेवार बनाउनेछ र राजनीतिक दलहरूलाई स्वच्छ, इमान्दार तथा योग्य उम्मेद्वारहरू अगाडि ल्याउने प्रेरणा दिनेछ। तर यससँगै व्यापक जनचेतना, स्पष्ट कानुनी व्यवस्था र प्रभावकारी कार्यान्वयन संयन्त्र आवश्यक हुनेछ। प्रश्न 3। वर्तमान सन्दर्भमा तीन तहका सरकारहरूले गर्ने कार्यहरू प्रभावकारी भए नभएको विवेचना गर्नुहोस्। उत्तर। परिचय। नेपालको संविधान 2072 अनुसार नेपाल सङ्घीय प्रणालीमा प्रवेश गरिसकेको छ। यो प्रणाली अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकारहरू गठन गरिएका छन्। प्रत्येक तहको आफ्नो अधिकार, कर्तव्य र कार्यक्षेत्र स्पष्ट रूपमा तोकिएको छ। तर व्यवहारमा ती सरकारहरूले गर्ने कार्यहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्न उठ्न थालेको छ। प्रभावकारिता भएका पक्षहरू अर्थात् सकारात्मक पक्षहरू। 1. सेवा प्रवाह नजिक भएको। स्थानीय तहको सशक्तिकरणले जनताको आधारभूत सेवा आफ्नो क्षेत्रमा सजिलै पाउन थालेका छन्, जस्तै जन्म मृत्यु दर्ता, साना पूर्वाधार निर्माण, स्वास्थ्य सेवा आदि। 2. स्थानीय विकासमा वृद्धि। घट्ठा, सडक, खानेपानी, विद्यालय जस्ता साना साना विकास योजना स्थानीय तहबाट छिटो र सुलभ रूपमा कार्यान्वयन हुन थालेका छन्। 3. अधिकारको विकेन्द्रीकरण सुरु भएको। सङ्घीयता कार्यान्वयनसँगै केही हदसम्म अधिकार प्रदेश र स्थानीय तहमा पुगेको छ, जसले प्रशासनिक झन्झट घटाएको छ। प्रभावकारी नभएका पक्षहरू अर्थात् नकारात्मक पक्ष। 1. सरकारहरूबीच समन्वयको अभाव। तीन तहका सरकारहरूबीच अधिकार र कार्यक्षेत्रको स्पष्ट सीमाङ्कन अझै नभएकोले दोहोरो काम, बाजिने नीति र अन्यल उत्पन्न हुँदै आएको छ। 2. भ्रष्टाचार र राजनीतिक हस्तक्षेप। तिनै तहकै सरकारहरूमा पारदर्शिताको कमी, बजेट दुरुपयोग र राजनीतिक भागबण्डाले सेवा प्रवाहमा अवरोध आएको छ। 3. दक्ष जनशक्ति र स्रोत साधनको अभाव। विशेष गरी स्थानीय तहमा योजना बनाउने, बजेट व्यवस्थापन गर्ने र कार्यान्वयन गर्ने योग्य जनशक्ति तथा स्रोत साधनको कमीले अपेक्षित परिणाम आउन सकेको छैन। 4. प्रदेश सरकारको भूमिका अस्पष्ट। प्रदेश सरकारहरू सङ्घ र स्थानीय तहको बीचमा फस जस्तै देखिएका छन्, फ्लुइड देखिएका छन्। तिनको कार्यक्षमता अझै स्पष्ट र प्रभावकारी बनिनु आवश्यक छ। निष्कर्ष। वर्तमान सन्दर्भमा तीन तहका सरकारहरूले केही क्षेत्रहरूमा प्रभावकारी काम गरेका भए पनि कुल मिलाएर हेर्दा अझै पनि चुनौतीहरू र सुधारको आवश्यकता देखिन्छ। जनताको आवश्यकता अनुसार सेवा प्रवाह, पारदर्शिता, दक्षता र सरकारहरू बीचको सहकार्य अझ मजबुत बनाएर मात्र सङ्घीयताको उद्देश्य पूर्ण रूपमा सफल हुन्छ। प्रश्न 4। नेपालमा भएका विभिन्न राजनीतिक परिवर्तनमा राजनीतिक दलले खेलेको भूमिका विश्लेषण गर्नुहोस्। उत्तर। परिचय। नेपालको इतिहासमा विभिन्न राजनीतिक परिवर्तनहरू भएका छन्। राणा शासनको अन्त्यदेखि गणतन्त्र स्थापनासम्म यी परिवर्तनहरू सहज थिएनन्, तर राजनीतिक दलहरूको दूरदृष्टि, नेतृत्व, आन्दोलन र जनसहभागिताको व्यवस्थापन मार्फत सम्भव भएका हुन्। विभिन्न राजनीतिक परिवर्तनहरूमा राजनीतिक दलको भूमिका। 1. राणा शासनको अन्त्य 2007 साल। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा सशस्त्र सङ्घर्ष गरिएको थियो। राजा त्रिभुवन र भारतीय सरकारको सहयोगमा राणा शासन अन्त्य भई प्रजातन्त्रको स्थापनामा नेपाली काङ्ग्रेसको अग्रणी भूमिका रह्यो।
2. पञ्चायती व्यवस्थाको अन्त्य 2046 साल। नेपाली काङ्ग्रेस र वामपन्थी दलहरू जस्तै नेपाल कम्युनिस्ट पार्टीले संयुक्त रूपमा आन्दोलन जनआन्दोलन 1 सञ्चालन गरे। सोही आन्दोलनको फलस्वरूप पञ्चायती शासन समाप्त भई बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। 3. माओवादी जनयुद्ध 2052-2062। नेकपा माओवादीले 10 वर्ष सशस्त्र द्वन्द्वको माध्यमबाट राजनीतिक व्यवस्था परिवर्तन र गणतन्त्र स्थापनाको एजेन्डा अघि सारे। यसले राज्यलाई समावेशी, सङ्घीय र गणतान्त्रिक बनाउने बहस अघि बढायो। 4. जनआन्दोलन 2 2062-63। सात राजनीतिक दल र माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। सोही समझदारी अनुसार संयुक्त जनआन्दोलन भएको थियो, जसले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको मार्ग खोलेको थियो। 5. संविधान निर्माण 2072। प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतले सहमति, संवाद र समावेशी प्रक्रियाबाट संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेले। राजनीतिक दलहरूको भूमिका समग्र विश्लेषण निम्नानुसार छ। सकारात्मक पक्षहरू: लोकतन्त्रको स्थापनामा नेतृत्वदायी भूमिका, आन्दोलन मार्फत जनचेतनाको विकास, संविधान निर्माणमा सहमतिको अभ्यास, सङ्घीयता, गणतन्त्र र समावेशी व्यवस्था स्थापना। नकारात्मक पक्षहरू: सत्ता लोलुपता र पार्टी स्वार्थमा अल्झिएको, भ्रष्टाचार, गुटबन्दी र राजनीतिक अस्थिरता, युवामा राजनीतिक वितृष्णा पैदा गर्ने व्यवहार, विकासभन्दा राजनीतिमा बढी ध्यान केन्द्रित। निष्कर्ष: नेपालमा प्रमुख राजनीतिक परिवर्तनहरूमा राजनीतिक दलहरूको भूमिका ऐतिहासिक रूपमा अग्रगामी र निर्णायक रहँदै आएको छ। यद्यपि अहिलेको सन्दर्भमा तिनै दलहरूले जनताको अपेक्षा अनुसार उत्तरदायी र पारदर्शी व्यवहार गर्न नसकेको गुनासो गर्दछ। अबको आवश्यकता भनेको जनमुखी, जिम्मेवारी र दूरदर्शी नेतृत्व प्रदान गर्ने हो, जसले राजनीतिक स्थायित्व, सुशासन र समृद्धि नेपालको आधार तयार गर्न सक्छ। प्रश्न 5। शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ? नेपालको संविधानले शक्ति पृथकीकरण र सन्तुलनको के व्यवस्था गरेको छ? उत्तर: शक्ति पृथकीकरण भन्नाले राज्यको शासन सञ्चालनका लागि आवश्यक कानुन बनाउने विधायिका, कार्यान्वयन गर्ने कार्यपालिका र न्याय गर्ने न्यायपालिका शक्तिहरूलाई अलग अलग निकायमा बाँड्ने सिद्धान्तलाई बुझिन्छ। यसको मुख्य उद्देश्य भनेको एकै निकाय वा व्यक्तिमा सबै अधिकार केन्द्रित नहुनु, शक्ति दुरुपयोग रोक्नु र जनताको स्वतन्त्रता तथा अधिकारको रक्षा गर्नु हो। नेपालको संविधानमा शक्ति पृथकीकरणको व्यवस्था। नेपालको संविधान 2072 मा शक्ति पृथकीकरण स्पष्ट रूपमा उल्लेख गरिएको छ। संविधानको धारा 130 देखि 139 सम्म यससँग सम्बन्धित व्यवस्थाहरू छन्। 1. विधायिका कानुन बनाउने निकाय। सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा कानुन बनाउने अधिकार दिइएको छ। विधायिकाले ऐन बनाउने, सरकारको नीति कार्यक्रम अनुमोदन गर्ने र सरकारको काम कारबाहीमाथि निगरानी गर्ने काम गर्छ। 2. कार्यपालिका कानुन कार्यान्वयन गर्ने निकाय। सङ्घमा प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री परिषद, प्रदेशमा मुख्यमन्त्रीको नेतृत्वमा मन्त्री परिषद, स्थानीय तहमा प्रमुख अध्यक्षको नेतृत्वमा कार्यपालिका सञ्चालन हुन्छ। 3. न्यायपालिका न्याय सम्पादन गर्ने निकाय। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत रहेका छन्। न्यायपालिकाले विधायिका, कार्यपालिकाले बनाएको कानुन तथा कार्यहरू संविधान अनुसार छन् कि छैनन् भनेर समीक्षा गर्न सक्छ। शक्ति सन्तुलनको व्यवस्था। नेपालको संविधानले तीनवटै निकायबीच शक्ति सन्तुलन कायम गर्न परस्पर नियन्त्रण र जाँचको व्यवस्था पनि गरेको छ। विधायिकाले कार्यपालिकालाई उत्तरदायी बनाउने, जस्तै विश्वासको मत, प्रश्नोत्तर, छानबिन समिति आदि। न्यायपालिकाले विधायिका तथा कार्यपालिकाका कामहरू संविधान विपरीत भएमा बदर गर्न सक्ने न्यायिक पुनरावलोकन। कार्यपालिकाले बजेट, नीति तथा कार्यान्वयनका माध्यमबाट विधायिकालाई सन्तुलनमा राख्न सक्ने। निष्कर्ष: शक्ति पृथकीकरण सन्तुलन लोकतन्त्रको मेरुदण्ड हो। नेपालको संविधानले विधायिका, कार्यपालिका, न्यायपालिका तीनवटै अङ्गलाई स्पष्ट अधिकार र कर्तव्य तोकेर लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ, उत्तरदायी र पारदर्शी बनाउने प्रयत्न गरेको छ, तर व्यवहारमा यसको सफल कार्यान्वयनको लागि राजनीतिक इच्छा शक्ति, कानुनी प्रतिबद्धता र जनचेतना अत्यन्त आवश्यक छन्। अवश्य भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ नोटिफिकेसनको रूपमा सूचना प्राप्त हुनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।